पूर्व राजा पनि अब अलिकति सक्रिय हुनुहुन्छ होइन, उहाँ पनि अब धेरै ठाउँमा गइरहनु भएको रहेछ, भिडियो सिडियो पनि यसो होइन, फोटोसोटो पनि हेर्न पाइन्छ होइन।
उम्, उम्। मैले पनि देखिरहेको
अब मेरो इच्छा चाहिँ, मेरो चाहना चाहिँ स्थिरता चाहिँ कायम होस् देशमा होइन, इकोनोमिक ग्रोथ होस् भन्ने मलाई लाग्छ कि।
स्थिर हजुर। इकोनोमिक ग्रोथ हुनु पऱ्यो, स्थिर कायम हुनु पऱ्यो र जनताले मेन के, जनताले दुःख पाउनु भएन।
अहिलेको राजनीतिक हिसाबले हेर्दाखेरि अब त्यो के हुन्छ के हुँदैन भनेर अब अस्ति त्यही जामकै कुरा गरौँ न होइन।
ओहो, त्यही त।
होइन, अब साथीहरू निस्किनु भएछ त्यो दिन मोटरसाइकलमा धेरै साथीहरू निस्किनु भयो, मैले त्यो भिडियो पनि हेरेँ।
उम्, उम्, उम्,
त्योभन्दा एक दिन अगाडि राजेन्द्र लिङ्गदेनजी आउनु भएको थियो होइन, अनि उहाँ नै आफै मोटरसाइकलमा, हेर न खोज न यो, उहाँ नै आफै मोटरसाइकलमा हिँड्नु भएको रहेछ होइन।
उम्, उम्,
I think त्यो कतै न कतैबाट अलिकति पोलिटिकली पनि देशमा, यो देशको समग्र रूपमा थोरै टच बेस मात्र गर्न खोजेँ मैले होइन, अलिकति देशमा केही न केही हिसाबले चाहिँ अब अझ कुराकानी निस्केला कि जस्तो लागिरहेछ कि मलाई होइन, कि अब पूर्व राजा पनि अब अलिकति सक्रिय हुनुहुन्छ होइन, उहाँ पनि अब धेरै ठाउँमा गइरहनु भएको रहेछ, भिडियो सिडियो पनि यसो होइन, फोटोसोटो पनि हेर्न पाइन्छ होइन।
हजुर। उम्, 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 उम्। मैले पनि देखिरहेको
अब मेरो इच्छा चाहिँ, मेरो चाहना चाहिँ स्थिरता चाहिँ कायम होस् देशमा होइन, इकोनोमिक ग्रोथ होस् भन्ने मलाई लाग्छ कि।
स्थिर हजुर। इकोनोमिक ग्रोथ हुनु पऱ्यो, स्थिर कायम हुनु पऱ्यो र जनताले मेन के, जनताले दुःख पाउनु भएन। सबैजना बरु हामी त अब नर्मली हामीले सिधा डाइरेक्ट टु डाइरेक्ट कुरा गरेर हामीले गर्न सक्ने केही पनि छैन नि त। माथि लिडर जो जो हुनुहुन्छ, टाउके टाउके माथि हुनुहुन्छ, उहाँहरू बरु मेन उद्देश्य चाहिँ जनताले दुःख पाउनु भएन, जनताको लागि राम्रो हुनु पऱ्यो। त्यसैले अब मिलाउने भने माथि टाउकोबाट नै सबै मिलेर कुरा गऱ्यो भने सायद राम्रो हुन्छ कि।
मिल्नु पर्ने हो होइन। अब अहिले कतै न कतैबाट त्यो जस्तै अब यही सिनेमाको कुरा गरौँ न, आफूले अघि नै त्यो टच बेस गरेको कुरामा जोड्दाखेरि कि मान्छेले चाहिँ अलिकति डिफ्रेन्ट कसैले गरिदिने व्यक्ति आओस् कि उसले चाहिँ बदलाव ल्याउन सक्छ कि, बदलावको कुरा गरेको छु नि अघि नै, चेन्ज ल्याउन सक्छ कि भन्ने हिसाबले चाहिँ मान्छेले चाहिँ त्यो बदलाव ल्याउने मान्छेहरू खोजिरहेको जस्तो लाग्छ कि मलाई।
हजुर हजुर हजुर। खोजेछ मान्छेहरूले, तर बदलाव पनि एकैचोटि हुँदैन, समय लाग्छ बदलाव हुनलाई। भर्खर नयाँ नयाँ आउँदै हुनुहुन्छ हाम्रो, जस्तो बालेन्द्र शाह, उहाँ हाम्रो काठमाडौँको मेयर हुनुहुन्छ, उहाँ आउनुभएछ, उहाँले बदलाव गर्दै बिस्तारै बिस्तारै मान्छेहरू इन्भल्भ हुँदै जान्छ जस्तो लाग्छ यो बदलावमा। अनि मेन युथहरू चाहिँ अगाडि आउनुपर्छ अलि। हाम्रो युथहरूलाई किन भन्छ त देशको कर्णधारहरू, युथ भनेको देशको भविष्य किन भन्छ त? हाम्रो धेरै जसो युथहरू सबै अहिले एयरपोर्टमा नि हेर्न सक्नुहुन्छ, सबै बाहिर गइरहनु भएको छ। किनभने युथहरूले चाँडो एडप्ट गर्छ, चाँडो टेक्नोलोजीहरू, हामी कुनै फेसनहरू नयाँ ट्रेन्डहरू हामी चाँडै एडप्ट गर्न सक्छौँ नि त। टेक्नोलोजी आयो, टेक्नोलोजी पनि ल है चाँडो हामीले सिकिहाल्छौँ युथहरूले।
हो,
त्यसैले मेन युथहरू चाहिँ नेपालमै हुनुपर्छ, अनि नेपालमै भएपछि उहाँहरू अगाडि बढ्नुभयो भने चाहिँ चाँडो चेन्जेस आउने हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो अड्याप्ट हामीले छिटो गर्छौँ नि होइन।
एडप्ट, त्यसैले त युथलाई देशको भविष्य हो भन्छ नि।
त्यो आफूले हस्टेल खेल्दाखेरि कि होइन, त्यतिखेर पनि त त्यो सिनेमा गर्दाखेरि होइन आफू पनि त विदेश जान सक्थ्यो नि होइन, you decided to stay back and decided to work in Nepali cinema नि होइन।
हजुर हजुर हजुर।
त्यो पिभिटल मोमेन्ट आफू फेरि कस्तो कस्तो फनी लाग्छ मलाई आफै भन्दाखेरि पनि होइन, किन बसेको के
ए त्यो हो होइन, मेरो त त्यसरी म यहीँ काम गर्दै थिएँ, त्यसैले मलाई यहीँ नै राम्रो भइरहेको थियो, त्यसैले म यहीँ बसेँ हो।
हो।
तर कति मानिसहरूको बाध्यतै छ, कतिलाई जानु मन छैन, कतिलाई देश छोडेर नजाउँ भन्ने नै हुन्छ।
एक्ज्याक्टली
तर अब घर परिवार सबै सम्हाल्नुपर्ने हुन्छ होइन, कति कुराहरूले ब्याक भइरहेको हुन्छ, अब कति सोसाइटीबाट प्रेसर भइरहेको हुन्छ, तेरो छोराले केही गरेन या वा भनेर, इभन आफ्नोभन्दा नि सोसाइटीबाट के गर्दैछ भन्ने हुन्छ। त्यसैले त्यो बाध्यताले गइरहनु भयो जस्तो लाग्छ मलाई। कसैले चाहेर होइन म जान्छु यो छोडेर चाहिँ जानुभयो जस्तो लाग्दैन।
अपर्च्युनिटिज छ नि, त्यतिखेर पनि थियो, अहिले पनि छ नि अपर्च्युनिटी।
अहिले पनि छ अपर्च्युनिटी जानलाई, तर मलाई यहाँ राम्रो भइरहेछ त्यसैले त म यहाँ बसिरहेको छु। तर धेरै मान्छेहरूलाई राम्रो भइरहेको छैन भने सबैले आफ्नो लाइफ सिक्योर गर्नलाई, आफ्नो फ्यामिलीको भविष्य राम्रो होस् भनेर जानु भइरहेको हो नि त।
त्यो एउटा क्लिक के, त्यो अघि नै हामी अफेयर कुरा गर्दै थियौँ नि, एउटा क्लिक हुने बित्तिकै ठ्याक्कै सबै पुग्छ कि। त्यो सङ्घर्ष आजको भोलि त त्यो एकैचोटि माथि पुग्छु भन्ने त छैन।
छैन छैन, स्टिल 9 वर्ष भइसक्यो नि त, आजको भोलि नै हुन्छ भनेर कहिले पनि सोचेको छैन। अब बिस्तारै हुन्छ होला सायद, अब आफ्नो कर्म गर्दैछु, कर्म गर्नु फलको आशा नगर्नु भन्छ, त्यही कर्म गर्दैछु। सायद भोलिको दिनमा अडियन्सहरूले काम मन पराइदिनु हुनेछ, अनि मन पराइदिनु भयो भने त राम्रो भइहाल्छ नि भन्ने मेरो सोच छ।
अस्ति अस्कर्स हेर्दै थिएँ कि मैले होइन, क्या कस्तो कस्तो राम्रो, कस्तो ठ्याक्क मिल्यो कि यो कुरा होइन। मलाई त्यसैले मलाई टच बेस गर्नु मलाई अस्कर्स हेर्दै थिएँ कि मैले।
हजुर।
मलाई एकदमै मनपर्ने एक्टर होइन, एकजना एक्टरले चाहिँ अस्करको लिडिङ रोल जित्नुभयो कि, पियानिस्टको, एड्रियन ब्रोडी उहाँको नाम होइन।
त्यो पियानो, the पियानिस्टको। हजुर, एक्टर, हजुर।
मलाई एकदम मनपर्ने व्यक्ति कि त्यो पियानिस्ट मैले धेरै अगाडि हेरेको सिनेमा हो कि।
हजुर। हजुर।
त्यो पियानिस्ट हेरेपछि मैले एकदम अलिकति डिटेलमा चाहिँ त्यो समयमा चाहिँ के भएर रहेछ त नाची जर्मनीमा भनेर मैले पढाएँ, अलिकति पढ्न पनि खोजेको थिएँ मैले होइन।
हजुर।
मलाई इन्ट्रेस्ट पनि छ इतिहासमा होइन।
हजुर।
एड्रियन ब्रोडीले त्यो व्यक्तिको कथा यस्तरी निकालिदिनु भएको छ नि त पियानिस्टमा होइन। त्यो समयमा कसैले हेर्नु भएको छैन भने त्यो एउटा सिनेमा चाहिँ हेर्नु हेर्नु भन्छु कि म,
पियानो। हजुर। The pianist, खत्रै छ त्यो एक्टर पर्फर्मेन्स कस्तो। अनि डिरेक्टर मेन फिल्मको हामी त एउटा देखिने पात्र हो होइन, अब त्यसको पछाडिको डिरेक्टरको भिजन, त्यो टेक्निकल पार्ट, लाइटिङ, त्यो कसरी प्रेजेन्ट गरेछ त्यो चाहिँ मेन पार्ट हो। हामी त एउटा देखिने कुरा हाम्रो काम गर्ने, तर त्यो पछाडिको टिम सबभन्दा फिल्म मेकिङमा खतरा। जस्तो हामी अहिले यहाँ बोल्दैछौँ भने नि हामी त बोल्दैछौँ, ल जे जे मनमा आएर चाहिँ कुरा गर्दैछ, तर यो क्यामेराले को पार्टको मान्छेले नै हेर्दैन भने राम्ररी होइन, जस्तो यो भोइसको जसले हेरिदिनु भएर चाहिँ उहाँले हेरिदिनु भएन भने त्यो त बर्बाद हुन्छ नि त।
बर्बाद हुन्छ त। पियानिस्ट युट्युबमा जाऊ त, रियल टाइममा गो टु युट्युब होइन। अनि होइन होइन युट्युबमा गएर the pianist गर त,
सुशीलै आउँछ त पछाडि।
सुशीला आउँछ नि, PI, wow great great spelling, PI, okay done. हो यो 2002 को सिनेमा होइन। यो सिनेमा कसैले हेरेको छैन भने चाहिँ I really suggest everybody to watch this cinema कि यो व्यक्ति
आयुष्मान जस्तो छ है अलिअलि है, अलि आयुष्मान जस्तो देख्छ, मैले पहिल्यै याद गरेँ।
अलिकति है त्यो जमानामा यिनी चाहिँ he is a pianist होइन यो सिनेमामा, र त्यतिखेर अकुपाई हुन्छ होइन, नाचिज अकुपाई the place. अनि त्यसपछि यिनलाई अब के भयो त्यो हलोकस्ट सबैलाई थाहा होला नथाहा नहोला, भएको छैन भने you can search, it's a true story होइन। अनि यिनी बाँच्छन् के, तर he survives होइन, र survival story, there you go, survive, there you go.
Was his masterpiece.
कस्तो छ कि यो सिनेमा होइन।
दामी।
त्यो
यो मैले हेरेको पहिला।
रोमन पोलान्स्कीको यो सिनेमा चाहिँ हेर्नुपर्छ। र आज यिनले द ब्रुटलिस्ट भन्ने सिनेमाको लागि जितायो कि फेरि होइन, अस्कर चाहिँ अर्को सिनेमा आएको छ द ब्रुटलिस्ट भन्ने होइन।
ए
त्यही त्यो अनि उनले त्यो अस्करको आफ्नो स्पिच दिइरहेको बेलामा उनले भन्छन् कि लाइक कर्म गरायो मैले
या काम गर्ने हो हजुर, कर्म।
होइन, मैले काम गरायो हो होइन, मैले काम गरायो हो, मैले आफूले जानेको कुरा गरायो होइन, and that something that I did भनेर यिनले भन्छ नि।
बुद्धिज्ममा एउटा भनाइ छ क्या, desire is the root cause of all the suffering भनेपछि इच्छा नै सबै दुःखको कारण हो भन्छ क्या। अनि हामीले सबै एट the and सबै रिलिजन एउटामा एउटामा, जस्तो भगवद् गीतामा कर्म गर्नु फलको आशा नगर्नु भन्छ, बुद्धिज्ममा इच्छा नै सबै दुःखको कारण भन्छ, जस्तो इस्लाममा डिसिप्लिन, इस्लामबाट सिक्न सक्ने भन्ने डिसिप्लिन, सबै कुराले एउटा नै कुरालाई पोइन्ट गरे जस्तो लाग्छ कि मलाई। जस्तो हामीले अलरेडी फल डिजायरको आश गरेर बुद्धिज्मको हिसाबले डिजायरले हामी अलरेडी मैले यो पाउँछु, यो गर्छु, यो पैसा यो त्यो गरेर सोच्न थाल्यो भने हामी कर्ममा फोकस हुँदैनौँ होइन। त्यसैले सबैले एउटै कुरा भन्छ जस्तो लाग्छ क्या मलाई, कर्म गर्नु फलको आशा नगर्नु। हिन्दुजममा यो भयो, बुद्धिज्ममा यो भयो, इस्लाम क्रिस्चियनिटी चाहिँ मैले त्यसरी पढ्न पाएको छैन, मैले सायद पढ्छु होला, हेर्छु होला, मलाई सबै इन्ट्रेस्टिङै लाग्छ।
सबै थोक होइन।
तर एट the and सबैले कर्म गर्ने हो, फललाई पहिला सोच्ने होइन जस्तो लाग्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.